कुरालाई एउटा चिज के पनि जानु भने मैले छोरीसँग एउटा माग गरेको थिएँ, छोरी ज्वाइँसँग, यो कार्यक्रम भयो आज सिद्धियो, मेरो एउटा ओटी छ, अब एक घन्टापछि म एउटा मान्छेलाई फेरि जीवन दिनको जाँदैछु, धन्यवाद भन्ने खालको संस्कार बनाऊ। एउटा डाक्टर 3 दिन एक हप्ता बिहा भनेर अल्झिँदा बहुत धेरै मान्छेहरूको बाँच्ने जिन्दगी नै जान्छ। हामीले यस्ता चिजहरूलाई तपाईँ भन्नु क्रिया बस्ने भनेर भन्यो, पहिला पहिला महिना दिन कति दिन, अहिले 13, अब दिल्लीबाट 13लाई 5 भइदिएपछि यहाँ 5 सुरु हुने। ए बाबा, संसार आफैले पनि त बदल्न प्रयास गरौँ। जे गर्दा राम्रो हुन्छ दिल्लीबाट भइसकेपछि अर्को कसैले गरिदिएपछि मात्रै गर्ने मान्छेहरूभन्दा हामी आफै पनि राम्रो किन नगर्ने त नि? संसारमा हामी सधैँ हिमालयको काखमा बस्यौँ भन्यौँ, देश कहिल्यै पराधीन भएन, तर स्वतन्त्र देश रहेर पनि हामी कहिल्यै स्वतन्त्र बनेनौँ। त्यसैले हाम्रो विचार पनि, दृष्टिकोण पनि, व्यवहार पनि त्यस्तै त्यस्तै बन्यो। म सबैसँग अनुरोध गर्न चाहन्छु, व्यक्तिले व्यक्तिगत रूपमा मैले कति योगदान गर्न सक्छु आफ्नो ठाउँमा। हामी के भन्छौँ भने मैले मात्रै गरेर हुन्छ र? ए बाबा, गौतम बुद्ध कतिजना थिए त? जुलुसले बुद्धको विचार स्थापित गरे हो। सर आइज्याक न्युटन कतिजना थिए र संसार? ए बाबा, तपाईँ पूजै गर्नुहुन्छ, महादेव पनि कतिजना थिए र? जिसस क्राइस्ट मान्नेहरूको पनि कतिजना थिए र? त्यसैले कोही पनि मान्छेले सूत्र आविष्कार गर्ने कुरा एउटैले गर्छ अनि थाल्ने हो, तर अथक यात्रालाई निरन्तरता दिनुपर्दछ। अब यति मान्छेहरू देख्नुभयो, यी दुईजना डाक्टरहरू अहिले अलि सिँगारिया छन्, त्यसैले नचिन्न सक्नुहुन्छ। चिन्नुहोस्, जहाँ तपाईँ सेवा लिन जानुहुन्छ त्यति बेला यिनीहरूले राम्रो गरेनन् भने सभ्यतापूर्वक भन्नुहोस्, तपाईँको बिहामा त राम्रो गर्छु भन्नुभएको थियो। यी मेरा छोरी ज्वाइँलाई तपाईँहरूले सम्झाउनु होला। हाम्रा बाबु नानीहरू अहिले ज्वाइँ साहबले भन्नुभयो, केही भयो भने सम्झाइदिने हाम्रा अभिभावकहरू हुनुहुन्छ। तपाईँहरू सबै अभिभावक हो, सञ्जयजी र म मात्रै, शारदाजी र रमिलाजी मात्रै अभिभावक होइन। यो कार्यक्रममा यी बाबु नानीहरूलाई शुभकामना दिन यो साझा जिन्दगीको घोषणा सभामा उपस्थित हामी सबै यिनीहरूका अभिभावक हौँ। यिनीहरूको राम्रो होस्, सके बहुत धेरै मान्छेहरूको राम्रो गर्नु, नसके पनि आफूभन्दा कमजोरहरूको राम्रो गर्नु, त्यति पनि सकेनौँ भने आफ्नो लागि नराम्रो नगर्नु। धन्यवाद। यति भन्दै म यो कार्यक्रम समापन भएको घोषणा गर्दछु। धन्यवाद, नमस्कार।